हजुरहरू सबैलाई मेरो नमस्कार है त। म चाहिँ अब अहिले हाल मलेसियामा छु। मेरो नाम चाहिँ सन्तोष शिवा हो। अनि अहिले म हाल मलेसियामा भएको कारणले गर्दाखेरि यो कोभिड-19को कारणले गर्दाखेरि चाहिँ अहिले हामी बसेको लगभग भयो होला अहिले 15-20 दिन भइसक्यो। अझै पनि अब थप म्याद गरेर चाहिँ हामीलाई पनि अझै पनि भित्र राख्ने अब कामहरू भइरहेछ। र त्यो भएको कारणले गर्दाखेरि हजुरहरू पनि अब यसरी नै अब आफ्नो ठाउँबाट अब तपाईँहरू सबैले भित्रैबाट चाहिँ अब कसरी गरेर हुन्छ, बाहिरतिर ननिस्केर भित्रै बसेर चाहिँ यो कोभिड-19लाई चाहिँ अलिकति कन्ट्रोल गर्नको लागि सबैलाई म जानकारी दिन चाहन्छु। र फेरि पनि नमस्कार म दिन चाहन्छु तपाईँहरूलाई, किनकि यसरी हामीले गऱ्यौँ भने हामी हाम्रै लागि पनि त्यो भएको कारणले हाम्रै लागि चाहिँ यो उपयुक्त भएको कारणले गर्दाखेरि आफ्नै लागि भएर पनि तपाईँहरू सबै हामीले मिलेर चाहिँ यसरी बस्नुहोस् भन्ने मेरो अब तपाईँहरूलाई कामना छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब नेपालतिर पनि अब त्यस्तै खालको समस्याहरू भइरहेको छ। नेपालतिर पनि त्यस्तै अब अहिले पुरै अब लकडाउनहरू भइदिरहेको छ। मलेसियामा पनि अब त्यस्तै अवस्थाहरू छ। त्यो भएको कारणले गर्दा तपाईँहरू सबैले आफ्नो ठाउँबाट राम्रो तरिकाले चाहिँ अब यसलाई चाहिँ बुझिदिनुहुन्छ भन्ने अब हामीलाई लागिरहेको छ। किनकि अब सबैजना मान्छे बुझ्ने भयो भने पछिको भविष्यमा अब नराम्रो नहोला, राम्रै हुन्छ भन्ने मैले एउटा आशा लिएको छु। हजुरहरूले यसलाई अब राम्रोसँगले अब बुझ्नुहुन्छ र बुझ्नु पनि भएको छ। र बुझ्नु भएको छैन भने धेरै कुराहरू म केही भन्न गइरहेको छु। हजुरहरूले अब बाहिर फेरि हिँड्दाखेरि अब साथीभाइहरूको अब अगाडि यसरी साथीभाइसँग तपाईँहरू हुनुहुन्छ भने 1 मिटर पर तपाईँहरूले बस्न सक्नुहुन्छ। अनि अब कहीँ हिँड्दाखेरि पनि अब हातमा सेनिटाइजर लगाएर अनि तपाईँहरूले मास्कहरू यसरी लगाएर चाहिँ तपाईँहरूले अब हिँडडुल गर्न सक्नुहुन्छ। त्यो पनि अब 1 मिटरको दूरमा एकजना दुईजना साथीहरूसँग मात्रै, त्योभन्दा बढीसँग अब तपाईँहरू नहिँड्नु होला भन्न चाहन्छु। किनकि अब त्यसरी साथी साथीमै अब त्यो सर्ने भएको कारणले गर्दाखेरि यसबाट चाहिँ जोगिनको लागि तपाईँहरूले धेरै धेरै आवश्यक छ र यसमा तपाईँहरू जोगिनुहुन्छ भन्ने नै मैले पूर्ण विश्वास लिएको छु। र हामी जति पनि नेपालीहरू छौँ, नेपालीहरूले आफ्नो ठाउँ ठाउँबाट चाहिँ जसरी भए पनि आफ्नो सुरक्षाको लागि तपाईँले आफ्नो दिमागले भ्याएसम्म म यसरी गर्छु, म यस्तो हुन्छु भनेर चाहिँ तपाईँहरूले सोच्नु भएको छ। त्यो कुरा पुरा गर्नको लागि चाहिँ पछिको भविष्य राम्रो हुनको लागि चाहिँ अहिले नै हामीले यसरी अब ध्यान दिएर राम्रो तरिकाले अब आफूले बुझेर चाहिँ गर्नु भने पछिको लागि अब राम्रो हुन्छ भन्ने अब मैले पनि सोचिरहेको छु र हजुरहरूले पनि सोचिराख्नु भएको छ। त्यो सबैलाई थाहा भएको कुरा हो। त्यही भएर चाहिँ हजुरहरूलाई म यति जानकारी दिन चाहन्छु। र अब त्यसमा केही कमी कमजोरीहरू भयो भने अरू पनि हजुरहरूले कमेन्टहरू गरेर दिन सक्नुहुन्छ है त। हवस् त, नमस्कार।